नमस्कार सम्पूर्णमा। अहिले बिस्का सुरु भइसकेको छ। बिस्कामा एउटा गुन्जने गीत छ, थोथ ज्यागु रस गबले सन्दै मखु। थोरै गाउँछु म, पुरै छैन, लिरिक्स नै छैन। थोथ ज्यागु रस गबले सदै मखु, राम जी गनाउनी गनाउनी गना चुनी सुयौ भरे चुनी देवा। थोथ जागु रस गबले सदै मखु, राम जी गनाउनी। कस्तो निराशाजनक गीत जस्तो लाग्छ है हामीलाई। बिस्का जात्रामा प्राय गुन्जिने गीत, तर यो गीत एउटा विरह गीत हो। 1826, विक्रम सम्वत 1826मा पृथ्वीनारायण शाहले नेपाल उपत्यकाको भक्तपुर विजय गरिसकेपछि रणजित मल्लले पश्चाताप स्वरूप गाएको गीत हो। किन पश्चाताप गर्नु पर्यो भन्ने विषयमा हामीले हिस्ट्री पढेका छौँ। त्यति बेला पृथ्वीनारायण शाह राजा भइसके पछाडि नुवाकोटमा राजा भइसके पछाडि उसले प्रथम आक्रमण गर्दाखेरि उपत्यकाका तीनवटै राज्यहरू एक भएका थिए, त्यसमा जित्न सकेन। दोस्रो पटक आक्रमण गर्न पर्दाखेरि पृथ्वीनारायण शाहले के कूटनीति अपनायो भने काठमाडौँ उपत्यकाका तीनवटा राज्य मिलेसम्म म जित्न सक्दिनँ, त्यसकारण त्यहाँ भित्रभित्र केही गर्नुपर्छ भन्ने कुरा लाग्यो। र रणजित मल्ल त एक पहिल्यै मिट बाबा भइसकेको, नेपाल उपत्यकाको पूर्वतिरको इलाका दोलखा, महादेव पोखरी, चाङ्गु, साँखु अनि नालदुम पाँचवटा राज्य दिन्छु भनेर उसलाई लोभ्याएको थियो। र त्यस स्वरूप अरू ठाउँमा आक्रमण गर्दाखेरि भक्तपुरले सहायता गर्न सकेन। लास्टमा भक्तपुर आफै त्यसको आक्रमणको शिकार हुन पुग्यो र हारिसकेपछि लेखेको गीत हो। धेरैले गुन्जने भएकोले, धेरैले गुनगुनाउने भएकोले आज म यो छोटो यसको सन्दर्भ यहाँ व्यक्त गरेँ। र आजको यस कार्यक्रममा बिस्का जात्रा र नयाँ वर्ष विक्रम सम्वत 2040 सालको शुभकामना आदानप्रदान कार्यक्रममा उपस्थित आदरणीय प्रिन्सिपल सुरेन्द्र राज गोसाईज्यू, शिक्षिका श्री सीता प्रजापतिज्यू, मञ्चमा आसीन शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्ण सहपाठीहरू, आदरणीय दाई दिदीहरूमा न्यानो अभिवादन र मनभरिको माया। सर्वप्रथम बिस्का जात्रा र नयाँ वर्षको हार्दिक शुभकामना साथै स्वस्थ र दीर्घ जीवनको कामना गर्दछु। वसन्तको बहारसँगै आउने रमाइला पलहरू कैद गरेर भविष्यमा सुमार्ग कोर्न सकोस् शुभेच्छा व्यक्त गर्दछु। बाल विकास हामी सबैको मायालु परिवार हो। हामी पारिवारिक भावनाका साथ हृदयदेखि काम गर्दैछौँ। बाल विकासको सङ्घर्षमय यात्रामा हामी सँगसँगै छौँ। खुसी र चञ्चल भएर काम गरे हरेक समस्या र चुनौती स्वीकार्न गाह्रो हुने छैन। एक मनको एकताको भावना हाम्रो मन मनमा छ भन्ने दृढ विश्वास छ। एउटा सर्वप्रिय भनाइ छ, यदि तिमी उड्न सक्दैनौ भने दौड, दौड्न सक्दैनौ भने हिँड, अझ तिमी हिँड्न सक्दैनौ भने घिस्रेर भए पनि अगाडि बढ, तर अगाडि बढ। समय गतिशील छ, समयसँगै मानिसले यात्रा रोकिनुहुन्न। जीवनमा सफलता प्राप्त गर्नु छ भने हामीले सक्रिय जीवन बाँच्नुपर्छ, अझ भनौँ सार्थक, जसको लागि अनेक चुनौतीपूर्ण यात्रालाई स्वीकार्न आवश्यक छ। त्यसैले समयको रचनात्मक उपयोग आजै गरौँ।
सामूहिक एकतामा ठूलो शक्ति हुन्छ। सामूहिक नेतृत्वले कुनै पनि संस्था अगाडि बढ्न सहज बनाउँछ। एक्लो सोच र चिन्तनले नियमित कार्यमा अप्ठ्यारो सृजना हुन्छ। त्यसैले जे गरौँ सामूहिक छलफलद्वारा गरौँ। कुनै पनि सफलताको कथा पछाडि हजारौँ असफलताका उपकथाहरू हुन्छन् भन्ने भनाइ छ। जीवनको यात्रामा कैयौँ कठिन मोडहरू आउँछन्। साहस र आत्मविश्वासका साथ सामना गर्न सकौँ भन्ने कामना पनि व्यक्त गर्दछु। धन्यवाद।